प्रसङ्ग गएको बुधबारको हो, धेरै सञ्चार माध्यममा त्यो विषय आएको छ। उनलाई बुधबार बिहान बयान लियो, साँझ राति 9 बजेसम्म बयान लियो, बिहानको खाना पनि बयान कक्षमै खुवाइयो, साँझको खाना पनि बयान कक्षमै खुवाइयो। 9 बजे बयान सकेर 12 घन्टा लिएर हिरासत पुर्याइयो। हिरासत पुर्याइसके पछाडि एउटा के आयो भने उनलाई अब रातारात पोखरा लग्ने कुरामा सुतिसकेको व्यक्तिलाई प्रहरीले उठाएर रातारात भ्यानमा हालेर झल्याङ झुलुङ गरेर पोखराको हिरासतमा पुर्यायो भन्ने विषय जब बाहिर आएको छ, एउटा हिरासतभित्र बसेको व्यक्ति जसलाई आरोप लागेको छ, उनी दोषी करार भइसकेको व्यक्ति होइनन्, दिनभरि 12 घन्टा चाहिँ बयान दिएका पनि छन्। यो हिसाबले जुन प्रहरीले त्यो काम यदि गरेको हो भने हाम्रो कानुनले हिरासतभित्र रहेका व्यक्तिको अधिकारको विषयमा चाहिँ कसरी व्याख्या गर्छ?